विद्यादेवी भण्डारी र केपी ओलीको तस्बिर दुरुपयोग गरेको आरोपमा हेडमास्टरलाई पक्राउ गरेको छ। फटकशिला माध्यमिक विद्यालय प्रधानाध्यापक तथा शिक्षक महासङ्घ सिन्धुपाल्चोकका सचिव ईश्वर चौलागाई साइबर क्राइम अन्तर्गत पक्राउ परेका हुन्। इलाका प्रहरी कार्यालय मेलम्चीले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओलीको तस्बिर दुरुपयोग गरी आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरेको आरोपमा उनलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय मेलम्चीका प्रहरी निरीक्षक महेन्द्र दर्नालले जानकारी दिनुभएको छ। अभियुक्त चौलागाईलाई आज महानगरीय अपराध महाशाखामा बुझाउने बताइएको छ। ट्रोल र कार्टुन बन्ने ठुला बडाकै हो, यो धेरै ठुलो विषय पनि होइन जस्तो लाग्छ। बरु यति धेरै नकारात्मक कमेन्टहरू किन आउँछन् अनि ट्रोल र कार्टुनको शिकार किन भइन्छ भन्ने तर्क पनि सोच्ने हो कि मेरो सरकार भनेर एकजनाले पोस्ट गर्नुभएको थियो। हामीले फेसबुकबाट यो समाचार साभार गरिरहेका छौँ। यसबारे तपाईँको प्रतिक्रिया कमेन्ट गर्न नछुटाउनुहोला। मङ्गलबार राजधानीमा आयोजित साक्षात्कार कार्यक्रममा परराष्ट्र डाक्टर शम्भुराम सिंखडाले दुवै देश द्वन्द्वबाट उठेर उडाउँदो अर्थतन्त्र बनेकोले नेपालले उनीहरूबाट लिन सक्ने फाइदा सम्बन्धमा गृह कार्य गर्नुपर्ने धारणा राखे। यसै विषयलाई लिएर प्रधानमन्त्री केपी ओली शर्मा अब भने भियतनाम र कम्बोडिया जाने भएका छन्। श्रेष्ठले सरकारले आफ्नो प्राथमिकता तय गर्न सके यता भ्रमणहरू देशका लागि लाभदायी हुनेमा दुई मत नरहेको बताएका छन्। भ्रमणहरूमा आफ्नो राष्ट्रिय हित अनुसारको एजेन्डा प्रस्तुत गर्न सके मात्र कुनै पनि वैदेशिक भ्रमणको औचित्य स्थापित हुने उनको भनाइ छ। प्रधानमन्त्री केपी ओली शर्मा आउँदो बिहिबार भियतनाम र कम्बोडियाको 7 दिने भ्रमणमा जाँदै हुनुहुन्छ। तपाईँलाई यसबारे कुनै प्रतिक्रिया छ भने कृपया कमेन्ट गर्न नछुटाउनुहोला।